Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै पुनः फेरि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुर आदरणीय मित्रहरू, आज पनि म यहाँहरूमा फेरि एउटा नयाँ भिडियो लिएर आउने जमर्को कसेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर आदरणीय मित्रहरू, मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ, पक्कै पनि राम्रो या नराम्रो जेसुकै भए पनि यहाँहरूले कमेन्ट गर्न भने नभुलिदिनु होला र राम्रो लागेको खण्डमा लाइक सेयर गरिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिच्न भने नभुलिदिनु होला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आजको मेरो भिडियोमा चाहिँ विशेष गरेर मैले धरानमा पनि मेयर हर्क साम्पाङले आविष्कार केन्द्रको भवन तयारी लगभग भइसकेको अवस्था, लगभग तयारी अवस्थामा रहेको भनेर उहाँले आफ्नो फेसबुक मार्फत उहाँले सार्वजनिक गराउनु भएको छ। जुन भवन यहाँहरूमा यतापट्टि साइडमा देखिरहनु भएको छ, यो चाहिँ धरानमा बनेको आविष्कार केन्द्रको धरानको मेयर साम्पाङले चाहिँ भन्नुभएको छ, यो स्थानीय आविष्कार केन्द्र नाम दिएर हामीले चाहिँ यसलाई निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। त्यहाँनिर चाहिँ अब विभिन्न खालको नव प्रबन्ध, अब नयाँ नयाँ आविष्कार गर्न चाहनेहरूको लागि, अनुसन्धानहरू गर्न चाहनेहरूको लागि धरानमै एउटा वातावरण मेयर हर्क साम्पाङले बनाइदिनु भएको छ। यसले पक्कै पनि सकारात्मक काम हुनेछ र भविष्यमा त्यहाँबाट विभिन्न खालको मेसिनहरू पक्कै पनि आविष्कार भएर नेपालको लागि एउटा ठुलो योगदान हुनेछ भन्ने विश्वास सबैजनाले लिनुभएको छ र मेयर हर्क साम्पाङको सपना पनि त्यही नै हो। त्यसरी अहिले धरानमा चाहिँ बनिरहेको रहेछ, लगभग फिनिसिङको कामहरू भइरहेको, लगभग अब त्यसलाई कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने कुराहरू उहाँहरूबिच छलफलहरू भइरहेको रहेछ। पक्कै पनि यस्तो कार्यहरू सम्पूर्ण महानगर, नगर लगायतका पालिकाहरूले पनि र सङ्घीय सरकार, प्रदेश सरकार सबैतिरबाट प्रोत्साहन गरेर यस्ता खालका पक्कै पनि आविष्कार केन्द्रहरू धेरै ठाउँमा खुल्नुपर्छ नेपालमा र त्यहाँ अनुसन्धान गर्न चाहनेहरू, त्यस्ता नयाँ नयाँ सोच भएका युवा जो वैज्ञानिकहरूलाई पनि यसले पक्कै पनि एउटा नयाँ जोस जागर थप्नेछ र उहाँहरूलाई एउटा प्लेटफर्म बन्नेछ। यस राष्ट्रिय आविष्कार केन्द्र उहाँहरूले को लागि ठुलो एउटा अवसर हुनेछ भन्ने सबैको विश्वासको साथ यो निर्माण गरेको मेयर हर्क साम्पाङले जनाउनु भएको छ। र पक्कै पनि यो राम्रो कार्य हो। नेपालमा कुनै पनि चिजको अनुसन्धान र आविष्कार गर्ने निकायहरू त्यति देखिँदैन। एउटा नेपालको हकमा भन्नुपर्दा जुन डाक्टर महावीर पुनले पछिल्लो खण्डमा धेरै प्रयासरत गरेर उहाँले एउटा राष्ट्रिय आविष्कार केन्द्र खोल्नुभयो र त्यसको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र अहिले देश दौडामा पनि उहाँ हुनुहुन्छ आफ्नो पुस्तकहरू बेच्दै। र वीरगन्जको कृषि औजार कारखानालाई पनि उहाँले सञ्चालन गर्नका लागि ठुलो जोडतोड गरिरहनु भएको छ। त्यहाँनिर जति पनि इन्जिनियरहरू हुनुहुन्छ, जुन कृषि औजारका कारखाना सञ्चालन गर्नका लागि ती सबै राष्ट्रिय आविष्कार केन्द्रका हुन् र उनीहरूले नयाँ नयाँ अनुसन्धान र नयाँ तरिकाले कृषि सामग्रीहरू उत्पादन गर्न सकिन्छ कि भनेर उहाँहरू अहिले लागि परिरहनु भएको छ। जे होस्, खुसी लागिरहेको छ। यस्तो कार्यहरू हुनुपर्छ, हुँदै जानुपर्छ भन्ने छ। पक्कै पनि यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो कमेन्टमा यी कुराहरू जनाइदिनु होला भन्दै भिडियो हेर्नुहोला कस्तो बनेछ त्यो आविष्कार केन्द्र धरानमा।
ल्याउनु भएको
थुप्रो गरिरहेको छु नि। उद्योग जानु भएको छ कि छैन पर?
उद्योग गएकै छैन, जानुपर्छ।
उद्योगहरू पनि यस्तोमा जोड्नुपर्छ क्या, नत्र त हाम्रो
डिजिटल होइन,
उत्पादनमा जोड्ने, उत्पादन
देश केही न कामको
फलामकोबाट लेखेर
त्यही लेखेर
बनेकै यही भएर हो नि त, केही छैन हाम्रो
फलामबाट कि
केही छैन।
कोही अब दाल
पातामा लेखेर,
पातामा
चामलसम्म।
त्यो त फलामको पातामा फलामले लेखेर
थियो नि अब धान चामल उत्पादनमा विश्वको चौथो देश हो नि त।
पेट्रोल सिटमा लेखेर राख्ने,
अनि
अनि निर्यातमा
नगरपालिका लेखे जस्तै
त्यसरी लेखिदिँदाखेरि राम्रो हुन्छ। डिजिटल चाहिँ होइन,
बर्बाद गर्यो होइन।
धान चामल निर्यात कम्पनी पनि थियो।
डिजिटल त होइन होला, डिजिटल पनि चाहियो।
डिजिटल त अहिले खतम भएछ, अब जहाँ पनि जे पाए
त्यो फलामको पातामा लेखेर राख्दा हुन्छ नि होइन, साइनबोर्ड
हुन्छ,
साइनबोर्ड हुन्छ नि, साइनबोर्ड हाम्रो टिनको पाता मुनि
यो त्यो सेन्टरमा गर्दा हुन्छ सर, यो फेसको सेन्टरमा।
त्यसैमा गर्दा
यहाँ बाहिर राख्दा पनि हुन्छ होला।
यो भयो एउटा। नि पछि एन्ट्रेन्स यता भएपछि त्यो मेन एन्ट्रेन्स त्यहाँ यता राख्नु पर्ला नि।
यहाँ एउटा चाहिँ बनाएर राख्दा पनि हुन्छ।
भन्दा बरु यस्तो गर्दा हुन्छ ल सर, त्यहाँबाट ठ्याक्क एउटा पोइन्ट दिएर रडको फलामको पोइन्ट दिएर
मेन चाहिँ पछि चाहिँ फ्रन्ट चाहिँ यता
हाम्रो भवन
बिल्डिङ चाहिँ 25 मिटर बाई 20 मिटर, यो हल चाहिँ 20 मिटर बाई
इनफ छ नि, यहाँभित्र त थुप्रो काम गर्नु।
गऱ्यो भने त म्याक्सिमम् भयो, धेरै काम गर्नु
20 मिटर बाई 20 मिटर क्लियर छ।
इन्करेज पनि गर्नुपर्छ क्या हामीले नि, इन्करेज पनि गर्नु पर्यो
अब सुरुवात गरिहाल्नु पऱ्यो नि, सुरुवात इन्करेज गरेर
बजेट थप गरेर भइहाल्यो भने गरिहाल्दाखेरि चाहिँ राम्रो हो।
विद्यार्थीहरू।
अब राख्यो भने चाहिँ पछि फेरि क्याम्पसको मैले देखेको सभा हल
होइन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
त्यस्तो कहाँ दुरुपयोग गर्न दिने भने
त्यो सशर्त बनेको कुराहरू कहाँ त्यसरी
होइन, अब क्याम्पसलाई मात्र संयुक्तमा दिँदाखेरि के भन्न खोजेको, अब के भने
होइन नि। यो त हाम्रो एग्रिमेन्ट छ नि, एमओयु छ नि,
एमओयु छ क्याम्पस र नगरपालिका बिच
उहाँहरूले मात्रै कहाँ गर्नु पाउँछ? यो त सबै हाम्रो अनरसिपमा हुन्छ क्या, यो
छिटै गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने, छिटो गर्दाखेरि चाहिँ अलिकति
लोकल गभर्मेन्टको अनरसिपमा हुन्छ। यो स्थानीय आविष्कार केन्द्र नाम पनि अलिकति राम्रो त्यसो भयो
धरान आविष्कार
हो,
धरान नै शब्द राख्छ।
धरान आविष्कार केन्द्र राम्रो छ होइन? ए हाम्रो प्रमुखज्यू त अनि हो, म आएर 1 घन्टा भइसक्यो। ल तपाईँलाई स्वागत छ। यता चिन्जान छ कि छैन हाम्रो नयाँ हाकिम साहब?
प्रमुख छ
ए ल छैन, म काजीराम कार्की।
क्याम्पस प्रमुख उहाँ। नमस्कार।
ल यसको चाहिँ बहुउद्देश्य उपयोग गर्नु पर्यो भन्ने कुरा आयो है हामीले।
हो, अस्ति हाम्रो यहाँ आइओई कप भएको थियो,
मल्टिपर्पज।
ए
अनि त्यसमा चाहिँ पुल्चोक, थापाथली, पोखराबाट पनि आउनु भएको थियो। फुटबल खेल्छौँ हामी हरेक वर्ष। यो वर्ष चाहिँ हामीले आयोजना गर्नुपर्ने थियो, पोखराले जितेर लग्यो कप चाहिँ। अनि त्यति बेला चाहिँ अनि हाम्रो क्याम्पस चिफहरू अरू पदाधिकारी पनि आउनु भएको थियो, उहाँहरूलाई पनि देखाएको थिएँ यस्तो गरिरहेको छौँ भनेर।
तल म एउटा ऊ हेर्दैछु कि आउँछु म एकछिनमा है।
अब
अब हाम्रो यहाँ
तपाईँले स्टार्ट गर्दै गर्नु न
यसको सञ्चालन मोडालिटी अलिकति
हामीले कसरी गर्न सक्छौँ
है।
अहिले हामीहरूको प्लानिङ चाहिँ कस्तो छ भने अहिले त हाम्रो ओपन स्पेसहरू छ, अब यो दुई तिनवटा गर्नु पर्ला। प्योरली एउटा फेब्रिकेसन्सहरू गर्ने खालको कुनै त्यो एउटा, अर्को चाहिँ रिसर्च बेसमा क्या डेटाहरू अन्य कति कुराहरू हुन्छ नि, एकदम प्रिसाइज ल्याबहरू सञ्चालन गरेर गर्नुपर्ने पनि कति कुराहरू हुन्छ, त्यसको लागि पनि त्यो स्पेसहरू गर्ने। अनि अर्को चाहिँ अब फेब्रिकेसन्सहरू गर्ने खालको हुन्छ नि ठुलो होइन, वेल्डिङ गर्ने, के गर्ने, कता गर्ने, अनि त्यसमा चाहिँ इक्विपमेन्ट्सहरू पनि त्यही अनुसारले राखेर त्यो गर्ने। अनि हाम्रो पनि एक दुईजना जस्तो हाम्रो एउटा रोबोटिक्स क्लब छ,
नमस्ते।
यो रोबोटिक्स?
अनि उनीहरू छ, तिनीहरूलाई चाहिँ मैले अब यो टक्का ऊ भइसकेपछि तिनीहरूको स्पेसै चाहिँ म यहीँ प्रोभाइड गरिदिने, तिमीहरू यहीँ बस, यहीँ गर, यहीँबाट चाहिँ गर्ने, अरूहरूसँग पनि कोलाबोरेसन्समा गर भनेर भनेको छ।
तिनीहरू गर्नु। ल नमस्कार है, नमस्कार है, ल है। हो,
अनि यो अरूहरू पनि हाम्रो यस्तो यो हाम्रो मेसिनिङ फेब्रिकेसन्सहरू जस्तोहरू छ नि, अनि प्रोजेक्ट वर्कहरू पनि स्टुडेन्ट्सहरूले गर्ने कुरामा पनि उनीहरू यहाँ आयो भने स्पेस पनि ठुलो हुन्छ, अनि सेम डिस्ट्र्याक्सन भएन क्या होइन, डिस्ट्र्याक्सन पनि भएन। अब अहिले त्यो हामीहरूले रोबोटिक्सलाई क्लबहरू दिएको छ, त्यो तल घारी जस्तोमा छ, अनि त्यो पनि समस्या यहाँ भयो भने उनीहरूलाई स्पेस चाहिँ छ।
आउनु नि भित्र, भित्र हेरौँ, भित्र भित्र हेरौँ।
यहाँ चाहिँ अब अहिले त हाम्रो धेरै ठुलो स्पेस छ, त्यसलाई अब इक्विपमेन्ट्सहरू यहाँ चाहिँ सर्टेन जस्तो ल्याबहरू प्रिसाइजली गर्ने खालको ल्याबहरू होला, जस्तो हामीलाई वाटर क्वालिटी नै हेर्नुपर्ने कुराहरू हुन्छ, प्रिसाइज ल्याबहरू होइन, तिनीहरूलाई चाहिँ एउटा उसमा चाहिँ त्यसरी राख्नु भन्ने हुन्छ। अनि अरू चाहिँ जस्तो रोबोट
यहाँ पार्टिसन गर्नु।
अनि मैले भनेको जस्तो भन्नुहोस्, विद्यार्थीहरूलाई त्यसमा काम गर्नलाई के
ठाउँ पनि राखेर
ए ए ल ए ल ए ल यतातिर बनाउन सकिन्छ।
यतातिर चाहिँ जस्तै एउटा के भने उनीहरूलाई बस्ने एरिया, बसेर उनीहरू राति यहीँ बस्छन्। त्यहाँ कस्तो हुँदैन, उनीहरू डेडिकेटेड, कतिसम्म डेडिकेटेड हुन्छ नि, उनीहरू खाना खाने जानेदेखि हो एउटा लिभिङ एरिया ठक्क राखेर अनि यता काम गर्छन्।
लिभिङ एरिया चाहियो।
यता एउटा लिभिङ एरिया, उनीहरू रातभरि यहीँ बस्छन्, यहीँ बसेर यहीँ सुत्छन्, यहीँ खान्छन्, यहीँ पकाउँछन्, यहीँ खान्छन्, त्यसपछि आउने काम गर्ने फेरि सुत्ने।
ओहो
त्यो भयो भने चाहिँ एकदम डेडिकेटेड मान्छेलाई त्यो सजिलो हुन्छ।
सही सही।
एउटा लिभिङ एरिया ठक्क भइदियो भने चाहिँ यति हो भने 10-15 जना हुन्छन्, 10-15 जना चाहिँ ठुक्क यहाँ बस्ने। उनीहरूलाई जस्तै तपाईँको भाडा पनि कहीँ गएर भाडा रुम पनि लिनु परेन।
परेन।
जो जो डेडिकेटेड मान्छे काम गर्ने मान्छेहरू आउँछन् उनीहरू चाहिँ यहीँ आएर बसोस्, यहीँ बस्ने यहीँ खाने। त्यो चाहिँ हामीले पनि केही सुविधा दिन पायौँ भने उनीहरूले के भने काम गर्ने इच्छा शक्ति पनि बढ्छ उनीहरूलाई। त्यो हुनाले चाहिँ उनीहरूलाई एउटा लिभिङ एरिया पनि भयो भने
ल त्यो बनाउनुतर्फ लाग्छौँ हामी है।
हुन्छ सर। हस्।
ल तपाईँहरूले आविष्कार गर्नु न, हामी के के सपोर्ट गर्नुपर्ने। अब हामी त त्यही गर्ने भनेको यस्तै बनाइदिने, ल है भनिदिने हो होइन, इन्भाइरोमेन्ट क्रिएट गरिदिने त हो सरकारले त।
यो त सबैभन्दा हाम्रो क्याम्पसको अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ उपलब्धि होइन।
हो नि।
अरू अरू ठुलो काठमाडौँदेखि लिएर अरू अरू ठाउँमा चाहिँ छन्, अब हाम्रो यहाँ हाम्रो ठाउँमा अहिलेसम्मको उपलब्धि सबभन्दा ठुलो चाहिँ यो हो हाम्रो।
ल हो सही,
यसमा विद्यार्थीहरूले चाहिँ प्रत्यक्ष रूपमा फाइदा गर्छ।
एकदम दामी, एकदम दामी। ल राम्रोसँगले गर्नु पऱ्यो है। ल हामी अब लाग्छ पनि हो, थुप्रो छ उता माथि पनि फेरि दुई चारवटा कार्यक्रममा चलाएको छ।
यसको यो अरू त होइन, रेस्पोन्सिबिलिटीबाट अब त्यो हस्तान्तरण हामीले दिनुपर्ने हुन्छ।
अनि एउटा यति गरेको थियो सर, कस्तो भने अस्ति मैले
त्यसपछि अब यसको सञ्चालन
एमओयु छ नि हाम्रो, त्यस पछाडि अब फेरि लाइक अब त्यो चाहिँ हाम्रो के हुने भन्ने उसमा छ।
हामी
अब यसमा अपरेट गर्ने अब त्यो सबै कुरा त त्यहाँ लेखेको होला हौ हामीलाई।
यसलाई चाहिँ के गर्नुपर्छ भने सर, जस्तो यो चाहिँ हामीहरूले ताकि यो चेक एन्ड ब्यालेन्सको कुराहरू पनि हुन्छ।
सञ्चालन मोडालिटी छ,
अब मेजोरिटी हाम्रो भए पनि के भइरहेको छ भनेर हजुरहरूको पनि यहाँ चाहिँ निगरानी आवश्यक रहन्छ हामीहरूलाई, होइन?
भइहाल्छ भइहाल्छ।
त्यसको लागि अनरसिप त्यसरी नै रहने गरेर
प्रोडक्टहरू निस्किँदै जानुपर्छ कि यहाँबाट नि के के कुराहरू बनाउँदै। अब अस्ति मैले एउटा सानो के अरे हाइड्रो ट्राइबर के अरे टर्बाइन बनाउँ भनेको त्यो बनाउने पनि रहेनछ कि यहाँनिर सरसामानहरू ठाउँहरू नि होइन।
तर त्यो भयो भने हामीहरूले त्यस्तो स्टुडेन्ट्सहरूलाई स्टार्ट ग्राउन्डमा काम चाहिँ गर्न सक्छ त्यहाँ।
अनि थ्योरी मात्रै पढेर त भएन।
होइन, यसमा जस्तै अब त्यो पानी चाहिँ अब जोडिङ
गो कार्डमा के हुँदैछ हौ है, ल लिएर आउनु।
मैले त्यही हजुर मैले हजुरलाई भनेको चाहिँ बिजुली र पानी जोड्ने कुरा चाहिँ हामीले दिएको
गर्नु पर्यो,
ल
थियौँ। अब त्यस पछाडिबाटको सञ्चालन खर्च त्यसबाट लाग्ने चाहिँ हामी गर्छौँ। अहिले हजुरले चाहिँ हामीले यतैबाट बिजुली तान्ने भनेको थ्री फेजै तान्नु पऱ्यो, फेरि थ्री फेज चाहिन्छ नि त फेरि मेसिनहरू त थ्री फेज हुन्छ।
चाहिन्छ
वाटर सप्लाई र इलेक्ट्रिसिटी चाहिँ चाहिने।
वाटर सप्लाई र इलेक्ट्रिसिटी यतैबाट यहीँबाट के हुन्छ उता त्यसबाट यहाँबाट
जे होस् इन्जिनियरहरूले केही गर्नु पर्यो देशमा होइन, त्यति हो मेरो चाहना है। यो अर्काको देशको मोबाइल चलाउँदा चलाउँदा कहिले त नचलाउँ कि भन्छु, फेरि त्यो चल्ने एप्लिकेसन पनि उतैको हो।
हाम्रो
पैसा उतै जान्छ है।
दुःख गरेको
अर्को कुरा चाहिँ हामी प्राविधिक जनशक्ति उत्पादन गर्छौँ, अर्काको त्यसै त्यसै लाग्छ, हाम्रो लगानी उसले उपयोग गर्छ।
त्यो कुरा होस् न, त्यसै लाग्छ। त्यस्तो खालको इन्भाइरोमेन्ट त्यसरी क्रिएट गर्दै जाउँ होइन। तपाईँहरूले के के गर्नुपर्ने अब जस्तै स्लिपिङ एरिया गर्नुपर्ने त्यसको लागि पनि हामी अब गर्नु।
हो त्यो भइदियो भने उनीहरू अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कोर्स भोल्युम क्या सिलेबस यति ऊ छ कि अब डे टाइममा त उनीहरू अब बिहान बेलुकाको टाइममै गर्नुपर्छ। अब ब्याक लाग्छ फेरि, अब अफ आवरमा गर भन्यो भने ब्याक हुन्छ, ब्याकको तयारी गर्छन् के गर्छन्। हाम्रो करिकुलमै यस्तो छ नि, यति हेभी करिकुलम छ।
रातभरि काम गर्छ, त्यहाँ काम गर्दैछ, अहिले पनि काम गर्दैछ। जस्तै उनीहरूलाई ठिक्कै एउटा स्पेस उनीहरूले राम्रो सुत्ने बस्ने रेस्ट गर्दाखेरि अब त्यही गल्लो गलेर गएर रुम गरेर सुत्नुभन्दा उनीहरूलाई जस्तो झ्याउ पनि हुँदैन। उनीहरू त्यही बस्ने ठाउँ जहाँ काम गर्ने त्यही सुत्ने ठाउँ त्यहीँ मजाले घुमेर त्यहीँ रेस्ट गर्छन्, त्यहीँ काम गर्छन्।
हजुरलाई त्यो मैले अहिले त्यो
यसपालि गो कार्ड चाहिँ भानु सर म कुदाउँ भनेको
हुन्छ
फेरि त्यस्तै बनाउनु होला।
गर्दैछ भाइ, बरु त्यहाँ भिजिट गरेर जाँदा हुन्छ।
होइन म यो होइन के अरे एकैचोटि प्रोडक्ट हेर्दा सरप्राइज। ल अहिले हामी लाग्छ सर। ल एउटा फोटो खिचौँ त, यहाँ सामूहिक, यहाँभित्र पनि खिचौँ, बाहिर बाहिर।
हुन्छ।